सत्य मार्ग युटुब च्यानलको माध्यमबाट हामीलाई विश्वभरिबाट हेरेर बस्नुहुने तमाम श्रद्धालु भक्तजनहरूमा सर्वप्रथम म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण, जय माता श्री स्वस्थानी। हामी सबैको कल्याण होस्। यो माघ महिना विशेष महिना हो माता स्वस्थानी व्रत कथा गर्नका निमित्त अनि आफ्नो मन भगवान भोले बाबाको शरणमा लगाउनका निमित्त। मनमा लागेका कामनाहरू, मनमा आएका इच्छाहरू, आकांक्षाहरू अनि तपाईका अधुरा रहेका कार्यहरू, गर्न लाग्नुभएको कामहरू सबै भगवती माता श्री स्वस्थानीले पूरा गरिदिनुहोस्। यही कामना गर्दै आज सातौं अध्यायको दिव्य कथालाई लिएर फेरि म उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, यदि हजुरले सत्य मार्ग युटुब च्यानलमा नयाँ आएर हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन अहिलेसम्म भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथमा आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। त्यहाँ एउटा घन्टी जस्तो आउँछ, त्यसलाई पनि क्लिक गर्नुहोस्। अनि अल लेखेको आउँछ, त्यो अलमा क्लिक गर्नुभयो भने के हुन्छ भने जतिखेर म भिडियो अपलोड गर्छु, भिडियो तपाईँले सबैभन्दा पहिले युट्युबको नोटिफिकेसनमा हेर्न पाउनुहुनेछ अनि छुटेका कथाहरू पनि तपाईँले हेर्न पाउनुहुनेछ। आई बटनमा माथि तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ छुटेका कथाहरू पनि हेर्न पाउनुहुन्छ। भागवतका कथा भए, जीवन उपयोगी कुराहरू, यी आदि इत्यादि कथाहरू छन्। त्यो हेरेर माया गरेर साथ दिनुभयो भने पक्कै अगाडि आगामी दिनमा पनि यस्तै राम्रा राम्रा भिडियोहरू लिएर हजुर सामु आउनेछु। आज सातौं अध्यायको दिव्य कथा छ। छैठौं अध्यायको दिव्य कथा हामीले हिजोको सत्रमा श्रवण गर्यौं। आज सातौं अध्यायको दिव्य कथामा प्रवेश गर्नुभन्दा अगाडि आफ्नो मनबाट, आफ्नो यो हृदयबाट उनी भगवती माता श्री स्वस्थानीको चरण कमलमा यो चित्तलाई लगाउँदै आउनुहोस्। हात जोडेर चन्दन अक्षता फुल लिएर नमस्कार गरौँ। त्यसपछि अगाडि कथामा प्रवेश गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हातमा रहेको चन्दन अक्षता पुष्प श्री स्वस्थानी भगवती माताको पुस्तकमा छैन भने फोटोमा या तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट नमस्कार गर्नुहोला। हिजो छैठौँ अध्यायको दिव्य कथामा माता सतीले आफ्नै पिताको घरमा यज्ञकुण्डमा हाम फाल्नुभयो, प्राण त्याग गर्नुभयो। हिमालय पर्वतकी पत्नी मेनकाको गर्भमा गएर बास लिनुभयो। अब आज सातौं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हालेर प्राण त्याग गरिसकेपछि देवता, यक्ष, गन्धर्व, किन्नर, नाग जति पनि छन्, लौननी के भयो, यस्तो अनर्थ कहाँबाट सुरु भयो, यी दक्षले के सबैभन्दा ठुलो गल्ती गरे, अनर्थ भयो, हाहाकार गर्न थाले, चारैतिर अकस्मात कुहिरी मण्डल धुलो उड्न थाल्यो, आकाश ढपक्कै ढाक्यो, चारैतिर जताततै घनघोर अन्धकार मात्रै छ, हावा पनि पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो, बीचमा भुमरी परेर हावा उड्न थाल्यो अनि बिना बादल मेघ चड्के जस्तो लाग्छ, गर्जना गरे जस्तो लाग्न थाल्यो। सबै देवताका आँखामा धुलो परेर आँखा कसैले पनि देख्न छोडे। दक्षलाई भने, हे दक्ष, के गरेको यस्तो तिमीले? दक्ष भन्छन्, मनमा चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्, केही हुँदैन। तर भनेर के गर्नु? सबैको मन विरक्तिन थाल्यो। आकुल व्याकुल भएर गुरु बृहस्पतिसँग गए, प्रभु गुरुदेव, अब के गर्नु? सबै कुराबाट हार खाएपछि मान्छेले बोक्ने भनेको दुईटा कुरा हुन्, एउटा चिना, एउटा गुरुको साथ। हेर्नुहोस् है, आफूले जीवनमा गर्न सकुन्जेल घमण्ड गर्छ धनको, रूपको, पद प्रतिष्ठाको, विद्याको, यी सबै चिजको घमण्ड गर्छ। तर जुन दिन यी सबै चिजले धोका दिन्छ मान्छेलाई, त्यो दिन उसले बोक्ने भनेको एउटा कागजमा बनेको चिना अनि सद्गुरुको शरण।
त्योभन्दा अर्थ केही छैन। अघिसम्म घमण्ड गर्दै थिए, कसैले केही गर्न सक्दैन, यहाँ यति धेरै देवताहरू हुनुहुन्छ भनेर दक्षले, तर आज स्वयं गुरुको शरणमा गए। हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो त, सबै आत्तिन थाले, चिच्याउन थाले, के गर्ने? त्यही बेला नारद ऋषिले सतीदेवीको त्यस्तो हाल देखेर वायुवेगले तुरन्त कैलाश पर्वतमा जानुभयो। हे ईश्वर, अनर्थ भयो भोलेनाथ, सतीदेवीले अग्निकुण्डमा प्रवेश गरिसक्नुभयो, आफ्नो प्राणलाई छोडिसक्नु भएको छ। हे नाथ, पापिष्ट दक्ष प्रजापतिले तपाईलाई नाना तरहले निन्दा गर्यो, हेला गर्यो, गाली गर्यो। त्यो कहाँको देवता हो, त्यो बौला हो, त्यसलाई नढाकिकन मलाई के हुन्छ, त्यो यज्ञ संहारकर्ता पनि होइन, पालनकर्ता पनि होइन, सृष्टिकर्ता पनि होइन, एकदम अनेक प्रकारका कुराले गाली गर्यो। गाली गरेपछि माताले सहन सक्नु भएन मेरो प्रभु, अनि त्यही अग्नि कुण्डमा हाम फालेर आफ्नो प्राणलाई त्यागिसक्नु। हे प्रभु, तपाईका डरले अग्निले शरीर डढाउन सकिरहेका छैनन्। सतीदेवी प्राण मात्र छाडेर सुते झैँ गरेर यज्ञ कुण्डमा बस्नु भएको छ। हे भोलेनाथ, अब के गर्ने? भोलेनाथले भन्नुभयो, नारद साँच्चै भन्नु, यो कुरा साँचो हो? नारदले भने, प्रभु, आजसम्म हजुरको अगाडि कहिले मैले झुटो बिन्ती गरेको छु र? आजसम्म कहिले झुटो बिन्ती गरेको छुइनँ प्रभु। यदि तपाईँलाई विश्वास लाग्दैन भने अन्तर्दृष्टिले हेर्नुहोस् न, त्यहाँ तपाईँले पाउनुहुन्छ, तपाईँले देख्नुहुन्छ त्यहाँ माता सतीको त्यो स्वरूपलाई। अझैसम्म पनि यस्तो लाग्दैछ प्रभु कि माता सती त्यो अग्निकुण्डमा बस्नु भएको छ अनि ध्यान गर्दै हुनुहुन्छ जस्तो लाग्छ, तर उहाँले प्राण छोडिसक्नुभयो। नभन्दै भगवान भोले बाबाले ध्यान दृष्टिले हेर्नुभयो। जब त्यो देख्नुभयो, महादेवले एकदमै रिसाएर तिनै आँखाबाट आगोको मुस्लो निकाले कट कट दारा किट्न थाल्नुभयो आज। अनि मुठी पार्नुभयो, नारदकी अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरिकन छाड्दिन। अब तिमी आफ्नो आश्रममा जाऊ। बिदा दिनुभयो, साष्टाङ्ग दण्डवत प्रणाम गरे, त्यहाँबाट निस्किनुभयो अनि ब्रह्मलोकमा गए। अनि महादेवले सतीदेवीलाई झलझली सम्झेर दक्षमाथि अत्यन्त क्रोध गर्नुभयो। तिनी आँखाबाट अग्निको ज्वाला निकाल्दै आफ्नो शिरबाट एउटा जटा निकालेर भुइँमा पछार्नुभयो। त्यहाँबाट मेघ गर्जे जस्तै ठुलो शब्द गर्दै भयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत र प्रमथगणका साथमा आज वीरभद्र र भद्रकाली निस्के। अब ती कस्ता थिए? महाभयङ्कर अनि डरलाग्दा आँखा, आँखाबाट हेर्दा आगो निस्किन्छ जस्तो, त्यस्तो तेज, त्यस्तो रूप, लामा लामा दारा निस्केका छन्, आकाश जस्तो पेट छ, महाभीषण अर्थात् एकदमै डरलाग्दो त्यो स्वरूप, जगल्टा फिजिएकी दाहिने हातमा खड्ग लिएकी अनि कहिले जिब्रो लपलपाउँदै जिब्रो बाहिर भित्र निकाल्दै गर्ने त्यस्तो भद्रकालीको स्वरूप आज त्यहाँ प्रकट भयो। अनि उनले भने, प्रभु के गर्नुपर्छ, मलाई किन बोलाउनु भयो? भगवान भोलेनाथले भन्नुभयो, जाऊ तिमी यहाँ बस। अनि अर्को जटा भुइँमा फ्याँक्नुभयो। अर्को जटा भुइँमा पछार्ने बित्तिकै पृथ्वीलाई नै डगमगाउँदै सिंहनाद गर्जना गरे जस्तै त्यहाँबाट पनि स्वयं आज वीरभद्र निस्के। जब वीरभद्र महादेवका अगाडि आए अनि महाकाल र वीरभद्रले बिन्ती गरे, हे ईश्वर, हामीलाई किन डाक्नुभयो? हे भूतनाथ, किन बोलाउनु भयो हामीलाई? आज्ञा होस्। भगवान भोले बाबाले भन्नुभयो, हे वीरभद्र, महाकाली, तिमीहरू दुवैजना अहिले जाओ, 33 कोटी देवताले रक्षा गरेर राखेको त्यो दक्ष प्रजापति अनि त्यसको यज्ञ विध्वंस गरेर आओ, जाओ। हजुरको आज्ञा भने त्यहाँबाट निस्के, योगिनीहरूलाई साथमा लिए। अनि महादेवको आज्ञा शिरमा राखेर मेघ गर्जना गरे जस्तै त्यहाँबाट गर्जदै अगाडि बढे। अनि अगाडि बढिसकेपछि यिनीहरूको चालामाला देखेर पृथ्वीले त्यो भार थाम्नै सकेन। पृथ्वी डगमगाउन थाल्यो, सात समुद्र छचल्किन लाग्यो, जीव जन्तु त्राही त्राही भएर निस्के। दक्ष प्रजापतिलाई लाग्यो आकाशमा गिद्ध काग र चिलहरू कराइरहेका छन्, फनफमी घुम्दैछन्। स्याल दुवै आँखा र मुखबाट आगो निकालेर कराए जस्तो हिँड्न लाग्न थाले। रगतको वृष्टि भयो, हावा विपरीत चल्यो। यस्तो देखेर यज्ञमा रहेका सबै हाहाकार गरे, कराउन थाले। अनि बुढाहरू भाग्न नसकिकन भुइँमा घोप्टो परेर रुन थाले। कोही सबैको संहार गर्नपट्टि लागे, कोही के जान्नु अझै के के हुने हो।
दक्षले गर्नु नगरेको काम गरे यस्तो, आफ्नै छोरीलाई आफ्नै यज्ञमा ल्याएर मार्नु कहाँसम्मको उचित न्याय हो भन्न थाले। अनि त्यसरी भन्दै गर्दा दक्ष आज यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू सबैसित घमासान युद्ध हुन थाल्यो। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राही त्राही नारायण त्राही त्राही भन्दै नारायणको शरणमा पुगे। रुन कराउन थाले, ऐया गरे, कसैको खुट्टा मर्क्यो, कोही भुइँमा डढे, कसैको टाउको भुइँमा गाडिएको छ, कसैको हात भाँचियो, कसैको खुट्टा भाँचियो। वीरभद्र महाकालीहरूमाथि आज त्यहाँ लडाइँ गर्न थाले। इन्द्रादि देवताहरू अनि शस्त्रास्त्र, ब्रह्मास्त्र, इन्द्र अस्त्र, दिव्य अस्त्र, वरुण अस्त्र, अग्नि अस्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपास वीरभद्र र भद्रकालीमाथि प्रहार गर्न थाले। अनि त्यसरी आफूलाई शस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि खैला बैला गर्दै फौजभित्र पसेर जसको पायो त्यसकै टाउको निमोठेर चोट दिन थाले। त्यस्ता प्रकारका युद्ध भयो। अनि फेरि महाकालले काल जस्तो खड्ग लिएर राता राता आँखा पारी वर्षकालको कालो मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्कसित भित्र पसेर सबैलाई निमोठेर रगत पान गर्न थाल्नु। हेर्नुहोस् है। अनि त्यसपछि अनि ती शस्त्र अस्त्र महाकालीका नजिकमा आए, आउन साथ भस्म भए। महाकाली, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच, घमासान युद्ध भयो त्यहाँ। वीरभद्रले त्रिशूल उठाए सिंहनाद गर्दै अगाडि बढे, आगो लागेको जस्तै गरेर त्यहाँ अगाडि बढ्न थाले। सबै भगवान विष्णुको शरणमा गएका छन्, सबै भगवान विष्णुको शरणमा छन् आज। प्रभु नारायण अब बचाउनुहोस् हामीलाई। अनि त्यो देखेपछि आज दक्ष प्रजापतिका जति पनि सेनाहरू छन् भगवान विष्णुलाई जब शरणमा गए, शरणमा गइसकेपछि भगवान विष्णु उठ्नुभयो। अनि उठेर आज राता राता आँखा बनाएर हातमा कौमोदकी गदा लिनुभयो। अनि कौमोदकी गदा उठाएर वीरभद्रको छातीमा प्रहार गर्नुभयो। वीरभद्र मूर्छित परेर लडे। अनि आज दक्षका सेनाले भन्न थाले, धन्य विष्णु, तपाईँको जय जय होस्, हाम्रो उद्धार गर्नु। अनि जब उनीहरूले जय जयकार लगाए, जय जयकार लगाएको सुनेपछि त्यो वीरभद्रको कानमा पर्यो। त्यसको आवाजले गर्दा वीरभद्र निस्क्यो। अनि वीरभद्र निस्किसकेपछि फेरि उनले पनि राता राता आँखा बनाउँदै गए, गएर भगवान विष्णुलाई गदा प्रहार गरे। गदा प्रहार गर्ने बित्तिकै भगवान विष्णु पनि त्यहाँ लड्नुभयो। धन्य धन्य वीरभद्र भनेर शिवका गणहरूले भन्न थाले। अनि यसरी अनेक प्रकारका युद्ध भयो। भगवान विष्णुले सुदर्शन चक्र लिनुभयो। जब वीरभद्र जागृत भएर आए, सुदर्शन चक्रले जब उनलाई मार्नको लागि हातमा लिएर छोड्नुभयो, वीरभद्रले त्यो पान गर्न आँटे, त्यो खाइदिन लागे। खाइदिन लाग्दाखेरि भगवान विष्णु डराउनु भयो, त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। जब त्यहाँ भागे, देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनेर कोलाहल शब्द गरे, दक्षका सेनामाथि जाइ लाग्नुभयो। यसरी घनघोर सङ्ग्राम भयो। दर्शक महानुभावहरू, अनि यता हे अगस्त्य मुनि, महाकाली वीरभद्र दक्षका सेनाहरूमाथि युद्ध गरे। युद्ध गरिसकेपछि आज सम्पूर्ण देवताहरू डराए, हाहाकार मच्यो। हे पापिष्ट वीरभद्र, आज तेरो नाश गर्छु भनेर भगवान विष्णु त्यहाँ आउनु भएको थियो, त्यो पनि भगवान विष्णुले सक्नु भएन। अनि जब सुदर्शन चक्र नै वीरभद्रले खान लागे, त्यो चक्रलाई खान सक्ने मान्छे कति बलियो, यसलाई त हामीले केही गर्न सक्दैनौँ। त्यहाँबाट जब भगवान विष्णु अन्तर्ध्यान हुनुभयो, अरू देवताहरू पनि भन्न थाले, स्वयं विष्णुले नसकेको आज कसले सक्छ यिनलाई। अब दक्षको यज्ञ के होला? सम्पूर्ण त्यो यज्ञ जहाँ धार्मिक यज्ञ हुँदै थियो, धर्मको यज्ञ हुँदै थियो जुन ठाउँमा, आज त्यो ठाउँमा रगतको खोला बग्न थाल्यो। किन? एउटा अपमानको शब्दले। त्यही भएर दर्शक महानुभावहरू भन्ने गरिन्छ नि, कहिले पनि बोल्दाखेरि विचार पुर्याएर बोल्नु। हामी के गर्छौँ कहिलेकाहीँ भने कसैको कुरा काट्नु छ हामीलाई, कसैको कुरा गर्छौँ अनि उसलाई हेर्दैनौँ, हामी प्याच्च बोलिदिन्छौँ। के सोच्छ होला उसले, के भन्छ होला, त्यो मनमा कहिले पनि सम्झिँदैनौँ। बोल्दाखेरि विचार गर्नुपर्छ, सम्झिनुपर्छ, के बोल्न आँट्दैछु म, के भन्न लाग्दैछु म? मैले बोलेका शब्दले यदि कसैको हृदयमा बिज्दछ भने त्यस्ता शब्द किन बोल्नु? आज दक्षले भगवान भोलेनाथलाई त्यति गाली गरेका थिएनन् भने पक्कै पनि माता सतीले आफ्नो देहलाई त्याग गर्नु हुने थिएन। मनमा त सम्झियो, तर के गर्नु, ढिलो भइसक्यो। कहिलेकाहीँ हामी प्याच्च बोल्छौँ, बोलिसकेपछि त्यो कुरो याद आउँछ पछि, अनि सम्झिन्छौँ हामी। जतिखेर हामी सम्झिन्छौँ त्यतिखेर हामीलाई ढिलो भइसकेको हुन्छ, अनि ढिलो भएको समयले गाह्रो बनाउँछ। अनि यसरी त्यो यज्ञ घमासान युद्ध भयो। त्यो युद्धमा स्वयं भगवान विष्णु पनि आज त्यहाँबाट अन्तर्ध्यान भएर गइसकेपछि देवताहरू आज त्यहाँबाट हाहाकार भयो। हाहाकार भएर लुक्न थाले, सबै देवताहरू चारैतिर भाग्न थाले। अनि भगवान भोले बाबाका गणहरूले धन्य वीरभद्र धन्य महाकाली भन्दै जय जयकार लगाउन थाले। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम दक्ष सेना वधो नाम सप्तमोऽध्यायः। दर्शक महानुभावहरू, आज वीरभद्र, भद्रकाली र भगवान विष्णुको यो युद्धको कथा सँगसँगै आजको प्रसङ्ग पनि यही समापन भइसकेको छ। सातौं अध्यायको दिव्य कथा। अब आठौं अध्यायको दिव्य कथामा बाँकी रहेका युद्धहरू, त्यसपछि के हुन्छन्, कस्ता प्रकारका युद्ध हुन्छन्, को को आउँछन् त्यो युद्धमा र कसरी त्यो युद्ध समापन हुन्छ, सकिन्छ, के भएर त्यसको निचोड के निस्किन्छ, ती सम्पूर्ण कथाहरू भोलि आठौं अध्यायमा हामी श्रवण गर्नेछौँ। आजलाई पनि बिदा माग्ने बेला भइसकेको छ। हजुरहरू समक्षबाट जानुभन्दा अगाडि आउनुहोस्, फेरि पनि प्रार्थना गर्नुपर्छ नि अन्तिममा, कतै बिर्सिनु त भएको छैन, फट्टै भिडियोलाई बन्द नगर्नु होला है। हात जोडेर मनबाट उनी भगवती माता श्री स्वस्थानीको ध्यान गरौँ। ओम उपनयत मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।